नमस्कार है जोजोलोपा सबै साथीहरूलाई। अहिले म यता शङ्खमहल है, शङ्खमहल पुल पारी यता क्या, यताको सुकुम्बासीतिर है, सुकुम्बासीतिर। हिजो म बिहान यसो मर्निङ वाक आउँदासम्म चाहिँ यसो यो खाली नै थियो क्या, बनाइरहेको थियो, सामान सार्दै थियो, सामान सार्दै थियो यिनीहरू। जस सामान कुनै पनि भट्केको थिएन, भट्काएको थिएन, सामान सार्दै थियो। एकै दिनमा साफ सुथरै बनाइदियो यार। जे गर्छ बालेन सरकारले गर्छ, ठिकै हो, ठिकै हो गरेको। किन भन्दाखेरि यहाँ पनि ए भन्ने अब होइन, सुकुम्बासी पनि छ है साथीहरू, यहाँ त सुकुम्बासी पनि छ, तर हुकुमबासी धेरै छ। किन भन्दाखेरि मेरो घरकै मान्छे, घरैसँगैतिरको मान्छेले घरै बेचेर गएको, यता बेचेर यहाँ बस्न आएको सुरु सुरुमा। त्योभन्दा अहिले हो र भने 20, 25, 30 वर्ष, 30-40 वर्ष अगाडिको सुरु सुरुमा यिनीहरूको यो सुकुम्बासी यहाँ सुरु भएको बेला घरै बेचेर बस्न आएको। पिलर सिलर सब घराङ गुरुङै भट्काएको छ यार। हो क्या? तपाईँ पनि हेर्न आएको? सामानहरू त हिजै सारिरहेको थिएँ म आउँदाखेरि, आज मात्रै होइन, हिजो सार्दै सार्दै थियो। अहिले
हामी सबैजना ल आउनु।
कबारीहरूको तनातन है, कबारीहरूको। म त्यहाँ सामान भत्ताको त्यतिकै कसले लग्यो भनेर सोध्दै थिएँ कि अब हुनु पनि हो नि, अब के गर्नु अब। सामानहरू अब के गर्ने त, अब बिजोग भइहाल्यो होइन, जस्तै भए पनि अब भएको अब बनाइरहेको चिजहरू अब त्यो भए पनि त फलाम सलाम यताउता बेचे पनि अलिअलि त्यसले मेकअप गर्छ, के मेकअप त गर्नु, अलिअलि जुन आउने चिज अलिअलि केही अब मात्रै हो, खासै त के हुनु। सब यिनीहरू चाहिँ त्यो यहाँको भट्केको फलाम सलाम यताउता लिनलाई आइरहेको क्या यिनीहरू, कसले दिन्छ कसले बेच्छ कि म किनौँ भनेर। साइकल फटाफट बोक्दै, साइकल लिँदै कबारीहरू क्या। अब यिनीहरूको दिन कबारीको। जस्तै अस्ति नै भूकम्प आयो, भूकम्प आउँदाखेरि घरहरू पुरा पराई जस्तो घरहरू के त भट्किएर त्यो भट्किने स्थितिमा कोही चर्क्या कोही के भए, त्यो बेला भट्काउने मान्छेको दाउ क्या। घर भट्काउनेहरूले त टन्न पैसा कमायो नि साथीहरू, थाहा छ कि छैन? घर भट्काउनेले। अब यहाँ भट्काउने भन्दा पनि यहाँ त अब के फलाम सलाम बेच्ने यो कबारीहरूले कमाउँछ अब। किन भन्दा यिनीहरूको जहाँ तहीँ भट्काएछ होइन, पैसा टन्न आइहाल्छ कबारीको। हिजो आउँदासम्म थिएन भने म आएको क्या, हिजो यसो मर्निङ वाक यतैबाट हिँडेको है, तर आउँदासम्म माथिहरूको सामान सिमान सबजना आफ्नो सामानहरू हताइरहेको थियो कि उनीहरू आफै आफै हताइरहेको थियो। ए अहिलेसम्म डोजर आज आएको रहेनछ भन्ने ठानेको, आज बिहान आउँदा त साफै, यसलाई हेर्नु साफ सुथरै गरेछ। यो बाटो कस्तो थियो र कस्तो भयो अहिले, साफ सुथरै थियो यहाँ त अहिले। हुन त एक हिसाबले ठिकै हो है, जुन अब मेन अब सुकुम्बासी केही नहुनेहरूलाई चाहिँ बिजोग भयो, अरूभन्दा पनि हुनेहरू त स्वतः सरेर गइसक्यो होला नि, सुरुमै गइसक्यो होला नि। ओ ठेकदार कहाँ जानला भर्खर? ठेकदार पनि, ठेकदारको त्यो उसको पनि भट्काउने मात्रै काम के, घर गर्ने होइन, सब भट्काउने, बनाउने चाहिँ होइन क्या, त्यो भट्काउने मान्छे हो क्या त्यो पनि। पहिला भूकम्प आउँदादेखि भट्काउने सुरु गरे, पैसा कमाइसक्यो भट्काएर। के गर्नु, मैले भनेँ नि अघि, भूकम्प आउँदाखेरि भट्काउनेहरूको ठेकदारहरूको मारामार भनेर। हुन्छ नि त के अब, सबको सबैको छ हो त्यहाँ। सिँगै सिँगै डोजरले पनि खतरम खतमै हुने क्या, घाँगै घुङ्गै भड्काइरहेछ त। ल।
अरूभन्दा पनि हेर्न, यो चाहिँ कबारी है, कबारी के त्यो सामान सिमान वटावट आफैले हो कि न पैसा तिरे हो कि के हो है। उनीहरू त्यहाँ त कराउँदै थियो, पैसा नतिरिकन लाने होइन है, पैसा नतिरिकन भन्दै थियो त्यहाँ त। हुन पनि हो नि, अब जे जस्तै भए पनि, अब सुकुम्बासी भए पनि हुकुमबासी भए पनि उनीहरूको सम्पत्ति उनीहरूले बनाएर उ गरेर मिहिनेत गरेर बनाएर राखेको हो। त्यसै त त्यतिकै त कबारीले लान पनि हुन्न, लग्न पनि मिल्दैन है साथीहरू। यिनीहरू तानातान तानातान गर्दो रहेछ, सानो सानो टुक्राहरू। त्यतातिर ठुल्ठुलो छ, ठुल्ठुलै लगायो भने त लगाउने त्यतिकै लानेहरूलाई त तान्न नसके होला नि त, अब टुक्रा टुक्रा जम्मा गर्दैछ। सोधेर गर्नु पासा, सोधेर, नसोधिकन कसैको पनि नलानु हो किन? हो, अरूको सामान हो, भत्काउनु त भत्काए, फलाम सलामको कसैको पनि नलानु के, सोधेर पनि नसोधिकन भएन होइन पासा? फेरि बेकार त्यो कहाँको रिस तपाईँहरूलाई पोख्ला। सुन न।
यो कुरा सोध्नु सकिन्छ, जुन कुरा चाहिँ तपाईँले बच्चामा देखेको कुरा मात्रै, यो कस्तो थियो भन्ने कुरा।
यो सब मान्छेहरू छ नि, यिनीहरू चाहिँ कबारीहरू चाहिँ सबैजना यो खासै हिजोदेखि टिप्न मात्रै त्यो यो सबै त्यो फलाम सलाम टिप्ने यताउता गर्न मात्रै आएको रहेछ कि। यिनीहरू चाहिँ यो न पैसा तिरेको न के हो, उता माथिदेखि छ कि अहिलेको हो र भने सबैजना उता माथिदेखि छ। यो जुन भत्केको ठाउँमा सबजना उनीहरू। मेरो भिडियो पुरा हेरिदिनु भएको सबै साथीहरूलाई धन्यवाद है। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नयाँ भिडियोमा जुड्नेहरू सबैजनालाई मेरो सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बाई बाई।